शुभ नाम भनिदिनुहोस् न त लास्ट।
धनरूप माखी धरानतिर।
धनरूप माखिङ धरानतिर उहाँले चाहिँ आजको विशेष गरेर यति हजारजना होला लगभग त्यतिजना श्रमदाताहरूलाई चाहिँ भिआइपी खाना खुवाउँदै हुनुहुन्छ है।
यस्तो 1000 जनालाई होइन, आज त जतिजना आए पनि यहाँ जिम्मा त लिनु पर्यो। म कोअर्डिनेटर हो, आज यहाँ पुगेन भने
हजुर हजुर। ओहो हो।
पुगेन भने आफैले थप्नु पर्यो।
थप्नु नै पर्छ।
हजुर।
किन भनेको अस्तिको पाला त ठुलो पानी परेको थियो नि त माथिको, बिचरा श्रमदाताहरू भात दाल भात खाइरहेको छ, माथिबाट पानी त्यहीँ
स्योर।
तप तप आइरहेको
दालसँग मिक्स भइरहेछ क्या, दाल धेर भयो भन्दा खानुभयो।
हजुर बिचरा।
अनि मैले के भने समीर भाइ खाना खाँदा त यसो बस्नु नपाए पनि त्रिपाल ओत लाग्ने भनेर दुईवटा त्रिपाल पनि किनेको छ।
ओत लाग्ने,
अब
हाम्रो चाहिँ नि बोटै नुहाइने गरेर फल्न थालिसक्यो।
हजुर हजुर।
आमामामा, ल हेर्नुहोस् त होइन, यस्तो अवस्थामा पुगिसक्यो भनेपछि अब यो फल त जसले खाए पनि जसकै पेट भर्यो नि त, कमसेकम आफ्नो देशको पैसा आफ्नै देशमा रह्यो होइन।
ल हजुर। भयो रह्यो।
दाताले दिनुभएको हो
एकदम राम्रो दिनुभएको रहेछ। उहाँ दातालाई के भन्न चाहनुहुन्छ नि?
होइन। अब म त दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर हजुर।
उहाँहरूले मैले बारम्बार भनेको कुरा पनि हामी चाहिँ एउटा कुद्ने गाडी जस्तो मात्रै हो।
ओहो।
त्यो गाडीलाई लाउने पेट्रोल चाहिँ तपाईँहरूले गर्नुभएको छ है। देश विदेशमा रहनुहुने, छरिएर रहनुहुने दाताहरूले यसरी खुवाउनु भएको छ।
हजुर हजुर
अब यो उहाँहरूले दाताहरूले सहयोग गरेर खुवाउनु भएको यो अब चिकनबाट खुवाउनु भएको छ होइन।
हजुर हजुर
अब विरोधीहरूलाई यो पनि ठुलो भारी पर्छ क्या।
हजुर हजुर। है आगो फुक्नुपर्छ होइन।
अब हुन त होइन, काम जे पनि सजिलो चाहिँ हुँदैन, सजिलो हुँदैन।
जस आज चाहिँ सजिलो चाहिँ हुँदैन हो।
तर अब यो हामीलाई अस्ति भन्दा आज अलिक सहज, धुवामा अब के भन्छ राल सिँगार हुँदै उयो गर्नु परेन होइन, तातोमा फुक्नु परेन।
हजुर हजुर
अहिले चाहिँ आज चाहिँ अलिक धेरै सुविधा छ।
हजुर। तर नाना खाना।
हजुर।
त बच्चा मैले कच्चा कच्चा कस्तो मजाले खाँदै थिएँ त, त्यसरी पो खानु पर्ने रहेछ भनेर त्यो पनि एउटा खाएको त त्यो भित्र माउरा चाहिँ शिवनारायण तरकारी दाता हुँदो चाहिँ यत्रोजनालाई होइन, अनि आलुदम, अनि फत्के अचार, त्यसपछि अनि कुखुराको मासु, सलाद, दाल भात।
हजुर हजुर हजुर। हजुर हजुर।
आज सबैभन्दा भेराइटी, सबैभन्दा खर्च, सबैभन्दा अहिलेसम्मको सबैभन्दा खर्चालु हाइएस्ट चाहिँ आजको दान, आजको दाता हुनुहुन्छ।
आमा हाइएस्ट आजको दाता हुनुहुन्छ है। अनि योसँग हजुर
आज भनेको फाइभ स्टार होटलमा नपाउने चिजहरू चाहिँ यहाँ छ।
हजुर
अब हाम्रो श्रमदाताज्यूहरूले चाहिँ फाइभ स्टारमा कतिले त खानुभएको छैन, मै पनि खाएको छैन।
हजुर।
फाइभ स्टार होटलमा आज खाएको चाहिँ महसुस गर्नुहुन्छ क्या उहाँहरूले।
के
सबैको भन्दा के कम, सबैभन्दा पहिला चाहिँ आजको दाताहरूलाई अब मामा अलिकति सन्चो हुनु उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ सबैजनालाई।
शङ्करजी नमस्कार।
नमस्कार हजुर।
हजुर त जहिले पनि चिकनै मात्रै पकाइराख्नुहुन्छ नि त।
आउँछ अब चिकनै डोनेसनले दिएको यस्तै हो हजुर, बेसी पनि दिएको छ भनौँ।
हजुर हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
उहाँहरूको जहिले जय जय होस्, उहाँहरूको हात चाहिँ जहिले उप होस्।
हजुर हजुर
दिने मान्छे अब उहाँ हाम्रो कमला नाना हुनुहुन्छ।
हजुर
कमला नानाले धेरैभन्दा धेरै यसमा उहाँ चाहिँ एउटा साँच्ची भन्दाखेरि यो अभियानको चाहिँ एउटा मूल खम्बा जस्तै हुनुहुन्छ क्या।
है।
मेयर साहब पछि चाहिँ उहाँको एकदम ठुलो हात छ। उहाँको यो श्रमदानलाई चाहिँ सफल पार्ने एकदमै ठुलो हात छ।
हजुर हजुर
उहाँले अब को को आफन्त इष्टमित्र चाहिँ धरानभरि हुनुहुँदो रहेछ, कोही न कोहीलाई चाहिँ लिएर आइहाल्नुहुन्छ।
हजुर है।
अनि उहाँको इष्टमित्र सबै बाहिर युके, अमेरिका, हङकङ, लन्डन, कता कता हो, अस्ट्रेलिया होइन। उहाँले चाहिँ ठ्याक्क एक कल गरेर लु है यसरी गर्नुपर्छ भन्ने, बस उहाँको कुरा नकाट्ने उहाँको अब हुनुहुन्छ नि आफन्तहरू, उहाँहरूलाई धेरै धेरै अब उहाँहरू चाहिँ अब जहिले पनि दिएर मात्रै खानु पुगोस् होइन।
हजुर हजुर हजुर।
म सानो गुरुजी शङ्कर भाइको चाहिँ अब आशिष लागोस्।
आशिष लागोस् होइन।
हजुर,
अनि आज कति केजी यो भुट्नुभयो त तपाईँले अन्दाजी?
आज 40 केजी ड्याममै।
आमा हौ, 40 केजी।
आज काम पनि हार्ड काम छ।
हजुर
त्यसो भएको हुनाले नानाले पनि यो अगाडि नै बुझेर चाहिँ उहाँले चाहिँ यस्तो हार्ड काम गरेको बेला चाहिँ मासु नै खुवाउनु पर्छ भन्ने हिसाबले चाहिँ उहाँले मासु 40 केजी लिएर आउनुभएको छ।
हजुर है हजुर।
चामल भन्नुहुन्छ भने मभन्दा लामो छ।
है तपाईँभन्दा लामो खै नापी हेरौँ त।
यहाँ हेर्नुहोस्,
ओहो हो रहेछ ल, तपाईँभन्दै लामो। प्योर बासमती छ है। ल अनि योसँग हजुर
आज भनेको फाइभ स्टार होटलमा नपाउने चिजहरू चाहिँ यहाँ छ।
हजुर
अब हाम्रो श्रमदाताज्यूहरूले चाहिँ फाइभ स्टारमा कतिले त खानुभएको छैन, मै पनि खाएको छैन।
हजुर
फाइभ स्टार होटलमा आज खाएको चाहिँ महसुस गर्नुहुन्छ क्या उहाँहरूले।
पक्कै पनि। भनेपछि अब यो चाहिँ अब ग्रेभी हुन्छ सर?
यो अब यसलाई तार्ने हो अनि ग्रेभी बनाउने।
ल मजाले पकाउनु होला। दर्शक महानुभावहरू, यति बेला हुनुहुन्छ शङ्कर गुरुजी, हाम्रो मेयर साहबको गुरुजी हुनुहुन्छ। र यता फेरि पनि अर्को खाना पाक्दैछ, यता चामल धोएर रेडी गर्नुभएछ। ल यति बेला ल ल यता नाना सेवारो नमस्कार, पूजा बहिनी सेवारो नमस्कार, यता बहिनी सेवारो। आजको खाना है नाना, यसको चाहिँ के बन्छ नाना, शिव नाना?
यसको आलुदम बन्छ।
आलुदम है।
आज श्रमदाताहरूलाई सबैभन्दा भेराइटिज खुवाउने दाता हुनुहुन्छ आजको।
हजुर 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 हजुर
आज त यहाँ आरा धरा नै मक वारिपारी नै खोला वारिपारी नै मकाउने बासमती चामल छ खाना होइन।
हजुर। आज चाहिँ दाताले दिनुभएको बासमती।
आज यो सबै दाताले नै एकदम मनकारी दाता हुनुहुँदो रहेछ यत्रोजनालाई होइन।
हजुर हजुर
अनि आलुदम अनि फत्के अचार, त्यसपछि अनि कुखुराको मासु, सलाद, दाल भात।
हजुर हजुर।
आज सबैभन्दा भेराइटी, सबैभन्दा खर्च, सबैभन्दा अहिलेसम्मको सबैभन्दा खर्चालु हाइएस्ट चाहिँ आजको दान, आजको दाता हुनुहुन्छ।
आमा हाइएस्ट आजको दाता हुनुहुन्छ है।
आजको दाताको नाम चाहिँ उहाँलाई एक्चुअली थाहा भएन, कमला दिदीको आफ्नो मान्छे हुनुहुन्छ, उहाँले बताउनुहुन्छ।
कमला नानालाई थाहा छ है। हजुर
उहाँलाई चाहिँ हामी चाहिँ धेरै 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 धन्यवाद मामा छ्यामालाई र यहाँको घर परिवारलाई सधैँ यसरी नै दिइरहने, सुम्निमा र पारुहाङले आशीर्वाद दिइरहन्, यसरी नै सधैँ दिएर खाना लाउन पुगिरहोस्।
हजुर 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 हजुर
फेरि फेरि पनि यसरी नै मिठो मिठो श्रमदाताहरूलाई खुवाइरहनुहोस् भन्ने म चाहिँ सन्देश दिन चाहन्छु।
हजुर हजुर। अनि नाना हिजो त पानी पर्छ भनेर हामीले ठाउँ हेर्नु आएको थियौँ नि माथिबाट, आज पानी भयो, पानी परेन, त्यही भएर।
ठाउँ हेर्न आएको थियौँ, ठाउँ चाहिँ यही नै भयो, तर चाहिँ पानी परेन, अलिकति माथि कन्जस्टेड पनि हुने भयो, पानी ओसार्ने पनि गाह्रो हुन्छ भनेर चाहिँ यहीँ गरियो।
हजुर
राम्रै पनि भयो, जता वरिपरि काम गर्ने खेलो खेलो ठाउँ भयो नि त, त्यस्तो भयो।
हजुर। यसरी मेयर साहबलाई त प्राकृतिकले पनि सहायता दिनुहुन्छ त होइन?
हरेक कुराले साथ दिएको छ। उहाँले दिन लिएरै जन्मिनु भएको छ क्या, जोसुकैले प्रहार गरे पनि उहाँलाई भगवान्ले नै श्रमदाताले भन्दा उहाँहरूलाई आफ्नो जन्मदिनहरूले नै साथ दिँदै आउनु भएको छ।
हजुर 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 हजुर
बलियो त्यस दिन चाहिँ बलियै लिएर जन्मिनु भएको थिएछ क्या उहाँ, भन्छु म चाहिँ जहिले पनि।
हजुर। उहाँले त काम सुरु गर्दा पनि मङ्गलबार सुरु गर्नुहुन्छ। हजुर कडा।
मङ्गलबार कडा, आज शनिबार, शनिबार झन् खर्रोबार, आज उहाँको भाषामा श्रमबार हो, शनिबार हो, शनिबारलाई श्रमबार भन्नुहुन्छ उहाँ।
हजुर आज शनिबार झन् खरोबार, आज त श्रमबार हो उहाँको भाषामा। भन्नुहुन्छ। हजुर झन्
आज पनि त झन् आइतबार मङ्गलबार भन्दा खर्रोबार हो आज।
हजुर है।
हजुर हजुर।
भनेपछि आजको भेराइटी कतिवटा पो गर्नुभयो नाना?
बासमती चामलको भात, दाल, त्यसपछि आलुदम, फत्के अचार, कुखुराको मासु, सलाद, 6 आइटम दिने दाता जो कोही यसरी पाउन सकिँदैन।
हजुर। आमामामा। हजुर है। हजुर।
धेरै धेरै धन्यवाद म भन्नुपर्छ उहाँलाई।
हजुर।
अकबर खुर्सानी झन् दालमा भात पाकेको बेलामा मासु नै चाहिँदैन होइन, अकबिरे भएदेखि भइहाल्छ।
ओ अकबरे खोर्सानी। मेरो त जिब्रोबाट पसिनै आयो। ए मेरो त थुक्कै बिल्यो नाना।
त्यही माथि पकाउने हातहरू यस्ता यस्ता छन्, यस्ता यस्ता
है पाखुराहरू ना ना।
कलिलो कलिलो कन्ने केटीहरूको हात छ, अनि त्यस्तै पनि मिठो भइहाल्छ नि।
है है। पूजा हेर्नु न आज के हाम्रो भेराइटी कतिवटा बन्दैछ अरे?
नानाले त भनिसक्नुभयो, तपाईँले कतिवटा गर्नुभयो?
त्यति नै होला, छवटै।
6वटै है। ल, आज चाहिँ जस शनिबार चाहिँ जहिले तपाईँहरू खाना बनाउनुहुन्छ है, पुनम नाना पनि है।
आज मैले गनेको कन्टिन्यू अब नछुटाइकन आएको आज मेरो नि 7 हप्ता भएछ, 7 हप्ता भएछ यहाँ किचनमा साथ दिएको उहाँहरूलाई मैले पनि।
हजुर। ए 7 हप्ता किचनमा हेल्प 7।
अरू बेला त बिराई बिराई कोही बेला सन्चो हुँदैन थियो, कोही बेला कहाँ पुगिन्थ्यो होइन।
मौरी खाएर हाम्रो जिब्रो सुन्निएको बेला पनि होइन नाना,
कसैको जिब्रोमा टोकेर, कसैको यस्तोमा टोकेर है, ओठमै टोकेर।
मेरो त ओठमै टोकेर मलाई त हिर्काइदियो भनेको पत्यायो कोही कोही मान्छेले।
अनि बुहारीले अनि त्यो ओठ चाहिँ घाँस गरेर सुनाएर आइस भनेन,
त्यही त, कसैले कुटिदियो भनेको नि मैले त।
ओठहरू त्यत्रो त बाक्लो भएर। अर्को एकजना बहिनी नाम के पो, त्यो बहिनी त बच्चा मैले कच्चा कच्चा कस्तो मजाले खाँदै थियो त, त्यसरी पो खानु पर्ने रहेछ भनेर त्यो बहिनी त खाएको त त्यो भित्र माउरा चाहिँ शिवनारायण रमाइलो भएको थियो त्यतिखेर पनि।
जिब्रो
त्यो अविस्मरणीय हो क्या त्यो चाहिँ।
त्यो खोजेर ल्याउने त तपाईँ हो नि फेरि।
म हो नि, मैले खाएपछि चिली खानु नआएपछि यसो बच्चा भएपछि त माउ छ कि छैन भने यसो हेरेर खाने हो नि त।
अब खानु नजानेपछि चिलिहाल्छ नि त होइन। हेरे। हजुर हजुर,
अनि पाएँ भनेर मावैसँग झ्याममा खाएपछि त टोक्ने उसको
मावैसँग है, नपाउनेले केरा पायो।
बोक्रासँग खाएको त्यस्तै भयो।
त्यही भएर होइन।
त्यस रमाइलो रमाइलो छ जिन्दगी, एकदम रमाइलो त्यो क्षण चाहिँ, त्यो क्षण रमाइलो।
त्यो क्षण चाहिँ रमाइलो भएन नाना
अनि अस्ति पुरा खुट्टा पसारेर ठाउँ नपुगेर प्लास्टिक किनेर भात यसरी उसारेर बाँडेको दिन पनि साह्रै भुल्न सक्दिनँ।
है। यहाँ माथि पाक।
त्यो त पाखा भित्तामा नि त प्लास्टिक किनेर के कहाँ क्रसरमा नि यस्तो प्लास्टिकमा भात लगाएर म त खुट्टा पसारेर भात दिएको त आमामामा त्यो दिन त मेरो त त्यो क्या अब कतिखेर चाहिँ कि मान्छे भोकाएर आएको त्यत्तिकै गम गम थाल्दै उगाउँदै दिँदै मान्छे त्यत्तिकै उगाउँदै दिँदा दिँदा त मेरो त त्यो दिन त यो हप्ता कति दिनसम्म खला पो बस्यो एउटै हातले चलाउँदा चलाउँदा।
हजुर हजुर। हजुर हजुर। ल,
त्यो दिन पनि मेरो लागि एकदम रमाइलो रमाइलो।
रमाइलो है। ल, अनि पूजाको चाहिँ केही छ रमाइलो क्षण?
सधैँ नै रमाइलो लाग्छ।
रमाइलो रमाइलो लाग्छ पूजालाई त है, अलरेडी जति बेला पनि। हाम्रो पुनम नाना रमाइलो लाग्छ है उहाँलाई पनि,
खुसीको दिनहरू नै सबै
खुसी, सबै दिन खुसी नै हुनुहुन्छ।
विशेष शनिबार
विशेष शनिबार त अझ खुसी हुनुहुन्छ होला
महिनाको कहिले 30 दिन, कहिले 28 दिन, कहिले 31-32 दिन छ, त्यति नै खुसी।
है।
प्रकृतिसँग रमाउने मान्छे होइन, प्रकृतिसँग के अरे घुम्दै फिर्दै बस्ने मान्छेलाई सधैँ नै हुन्छ क्या, आनन्दै हुन्छ क्या।
ए यता हाम्रो अनिता दिदी सन्चै हुनुहुन्छ? ठिक छ हजुर, ठिकै हो। यो के बन्दैछ यसको?
अब मान्छे चाहिँ उठ्यो केलाउने मात्रै कापी मात्रै।
हो ए,
आलुदम बन्दैछ भन्नु, आलुदम के बन्दैछ भन्दैछ कि आलुदम भन्नु।
तपाईँको हाँसै मिठो हो। ल नाना सेवारो। आमामामा, हजुरलाई त जहिले चामल चौलाको र भात पकाएको मात्रै देख्छु नि जिन्दगी छ।
जिन्दगी चामलमै काट्नु पर्यो है भाइ। अब पाइन्छ कि भनेको है, हेरौँ अब
हजुर हजुर, जहिले चामल मात्रै। आज यो कति केजी पकाइसक्नुभयो?
यो अब यो ठाउँ 50 केजी, यो अर्कोमा हजुर हजुर एक बोरा छ।
योसँग 50 केजी, अरू बाँकी छ अझै?
अब कति हुनुहुन्छ तलतिर श्रमदाताहरू त्यो चाहिँ एकछिन थाहा भएको छैन कि
ए दुईपट्टि छ श्रमदाता त 1000 नाङ्छ कि के हो?
हो, नत्र भने त्यो अर्को पनि पाक्छ भाइ, पकाउनु पर्छ।
हजुर हजुर।
त्यस्तो छ है भाइ। अब हप्तैपछि अब यो भाँडाले
आज त चामल पनि बासमती जस्तो छ त नाना?
आज चाहिँ हजुर
बासमती।
डोनेटरज्यूले राम्रो खालको क्या गर्नुभएछ होइन, आज हो फर्स्ट टाइम,
हजुर हजुर, फर्स्ट टाइम है। जस आजको दाता चाहिँ एकदम महान हुनुहुँदो रहेछ है।
एकदम महान हुनु, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, किनकि उहाँहरूले गर्दा त आज यस्तो मौका होइन।
हजुर हजुर हजुर
यस्तो अब फेरि कतिले भन्ला चामलको अनुहार हेर्नु नपाएको जस्तो कुरा गरेर भन्ला नि, तर यो फर्स्ट क्लास चामल आजै हो क्या हामीले पकाएको, त्यस्तै भन्नु पऱ्यो नि त होइन, त्यही भएर भनेको हजुर।
हजुर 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 हजुर। तर अब जस्तो दिएको छ त्यस्तो त भन्नु पर्यो नि त होइन, उहाँले जे दिनुभएको छ त्यो त भन्नु पर्यो नि होइन।
अब आज चाहिँ उहाँको हातबाट चाहिँ त्यो महँगो खालको चामल डोनेट गर्नुभएको छ, सबै कुरै आज चाहिँ प्रशस्त छ।
हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, सधैँ नै यसरी नै पुगिरहोस् उहाँलाई पनि होइन, त्यही भन्न चाहन्छु भाइ।
हजुर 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 हजुर।
भनेपछि तपाईँ जहिले पनि र आज चाहिँ विशेष गरेर आगो फुक्नु परेन नि नाना होइन, त्यही खुसी हुनुहुन्छ होइन?
त्यही खुसी छ
सधैँ त घाम यसरी दाउरामा है धुवाँ भएर तपाईँलाई है
दाउरामा। हजुर,
आगो फुक्नु पर्छ होइन।
अब हुन त होइन काम जे पनि सजिलो चाहिँ हुँदैन, सजिलो हुँदैन।
जस आज चाहिँ सजिलो चाहिँ हुँदैन हो।
तर अब यो हामीलाई अस्ति हुन्थ्यो भन्दा आज अलिक सहज, धुवामा अब के भन्छ राल सिँगार हुँदै उयो गर्नु परेन होइन, तातोमा फुक्नु परेन।
हजुर हजुर
अहिले चाहिँ आज चाहिँ अलिक धेरै सुविधा छ।
हजुर। तर नाना खाना त आगोमै पकाएको मिठो हुन्छ है।
हजुर, आगोमा पकाएको राम्रो हो नि, राम्रो हो, स्वास्थ्यको लागि पनि राम्रो हो यो ग्यासहरूमा भन्दा चाहिँ।
हवस् हजुर हजुर।
तर किनकि अब यो हिउँदो महिना भए त हामी त धेरै भयो त ग्यास नचलाएको त, प्रायः जस्तो हामी आगोमै, किनकि अस्तिको हप्तामा पानी पऱ्यो, आज पनि त्यस्तै हुन्छ भनेर चाहिँ उहाँहरूले पनि तर व्यवस्था गरिदिनु भएछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओहो हजुर हजुर।
जस हामीले यति भए पनि अलिकति फेसिलिटी पायौँ नि त होइन।
हो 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 हो।
भुइँमा लोटेर आगो फुक्नु, दाउरा खोज्नु, घर चार्नु भन्दा होइन आज हामीले सहज छ।
हजुर हजुर। ल भनेपछि अब अझै पाक्ला जस्तो छ होइन नाना?
पाक्छ भाइ, श्रमदाताहरू अब अझै हुनुहुन्छ होइन, फेरि अर्को भाइ पनि पाक्छ हाम्रो।
अझै पाक्छ जस्तो छ खाना, अलिक धेरै छ है। फेरि अब यता नजिकै पर्यो होइन, किनकि अब
हजुर, होइन अब सबै खुसी होइन, अब सबै श्रम गरिराख्नु भएको छ, बिचरा भोक भोकै होला, अब कतिले खाजाहरू बोकेर आउनुहुन्छ, अब भरेसम्म गर्दा त थाकिन्छ गर्मिन्छ, भोक लाग्छ नि त, सबैजनाले खानुपर्छ।
हजुर हजुर।
त्यही भएर एक भान अर्को भान पाक्छ भाइ।
अर्को भाइ ल। दर्शकबिन यति बेला हाम्रो सम्झना नाना हुनुहुन्छ, उहाँले चाहिँ जहिले नियमित कुक गरिराख्नुहुन्छ, खाना पकाइराख्नुहुन्छ। यता हाम्रो नाना अचार बनाउँदै हुनुहुन्छ। नाना आज यो के को अचार बनाउँदै हुनुहुन्छ?
यो अचार चाहिँ होइन, यहाँ बहिनीहरू भोक लाग्यो अरे, अनि आलु र उयो काँक्रा चाहिँ मैले मागेर हुन्छ,
ए ल है, अब यो आलु त कुहिएको जस्तो छ नि यतापट्टि, यसलाई चाहिँ फ्याँक्नुहोस् है।
त्यसलाई फ्याँकेर खानुहुन्छ।
ए हो ल, आज त विशेष राम्रो खालको खानाहरू पाक्दै रहेछ नि त होइन, स्पेसल है, स्पेसल पकाउँदै हुनुहुन्छ है तपाईँहरूले।
स्पेसल स्पेसल छ आज त। हजुर,
ल धन्यवाद छ है तपाईँलाई पनि।
हुन्छ, हस् है, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला उहाँ हुनुहुन्थ्यो नाना, र यता हाम्रो सरले चाहिँ तारिसक्नु भएछ मासु है। अब सिद्धियो सर, अब ग्रेभीको पालो है। ल यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो है यो पकाएर यत्रो श्रमदाताहरूलाई पसिना यसरी होइन खुवाउनुहुन्छ र यसमै ठुलो महान काम हो।
हजुरलाई पनि धन्यवाद छ।
र यहाँको तपाईँको पनि श्रमदान यसरी चलिरहेछ। दर्शक महानुभावहरू, यति बेला म थोरै कुरा जोडिहाल्छु।
आज त छिटो भन्नुभयो है भाइ।
ल यता हाम्रो समीर सर हुनुहुन्छ आज, विशेष गरेर समीर सर स्वागत छ यहाँलाई। विशेष गरेर आजको श्रमदान निकै ठुलो चहल पहल देखिँदैछ। कतिजनाको सङ्ख्या होला त सर?
तल त्यस 400-500 जना होला, दुई ठाउँ छ नि त, तल र माथि छ, दुई ग्रुप गरेर डल्लै छ मान्छे।
400-500 जना है। हजुर, दुई ग्रुप छ है। अझ यो दुई ठाउँ काम हुँदैछ, ग्रुप त एउटै हो,
दुई ग्रुप भनेको दुई ठाउँ काम हुँदैछ उनीहरूको, तल एसडिएस अगाडि र यहाँ यता दुई ठाउँ काम हुँदैछ, बराबरी छ मान्छे
काम चाहिँ दुई ठाउँ हो, बराबरी छ है। भनेपछि आज चाहिँ विशेष गरेर यो बाढी नियन्त्रण नै हो सबै काम है,
एकदम, बाढी नियन्त्रणकै लागि भनेर
सबैजना खटिरहनु त। अब यो कहिलेसम्म यो श्रमदान चाहिँ बाढी नियन्त्रण नै भइरहन्छ कि अब लगातार सकिहाल्छ है?
होइन। सकिहाल्छ सकिहाल्छ सकिहाल्छ। यो आज गरियो होइन, अब लगभग सकियो त, यतापट्टि पनि भयो उतापट्टि पनि लगभग सकिहाल्छ क्या, चाँडै हुन्छ, त्यस्तो धेरै समय लाग्दैन।
हजुर हजुर, चाँडै समय लाग्दैन। यस पछाडि चाहिँ के छुट्टी हो कि फेरि अरू ठाउँ जानु?
सकेर अब अरू फेरि आज चाहिँ छुट्टी हुन्छ होइन, भोलि चाहिँ अब अर्को हप्ता चाहिँ वृक्षारोपण कार्यक्रम हुन्छ।
हजुर हजुर, अर्को हप्ता चाहिँ वृक्षारोपण हुन्छ है। र आज चाहिँ म्याक्सिमम् प्राय श्रमदाता आउनेहरू, श्रमदाता ज्यूहरूले चाहिँ एउटा दुईवटा बिरुवा बोकेर आउनुभएको छ।
हो, सिजन हो, अनि यो बिरुवा पनि रोप्ने काम हुँदैछ नि त, त्यही भएर त्यस्तो भएको।
हजुर हजुर, आज त्यो बिरुवालाई चाहिँ यहाँहरूले कहाँ व्यवस्थित गरेर राखिदिनु भयो?
अनि त्यहाँ स्टोर गरेर राखेको छौँ, त्यहीँ उमै राखेको छौँ, त्यही उमा राखेको छौँ।
हजुर, त्यही ठाउँमा।
अब त्यही भोलि उमार्ने हो पर्सिदेखि।
अब बिरुवा रोप्ने ठाउँ चाहिँ अब बानियाटारतिरै हो कि कता?
माथि छ, टन्नै छ, जति छ सबै खाली छ, माथि वनमा र घारीभन्दा फाल्टो केही छैन, अरू के गर्नु
त्यतै हो छ है। हजुर हजुर। यो असारभरिमा अब त यो असारको लास्ट शनिबार हो, असारभरिमा कति हजार बिरुवा रोप्नु भयो होला, यकिन छ
हो। थुप्रै रोपिसक्यो होला, लगभग अब 10,000 15,000 दिनमा एक एक हप्तामा रोपिन्छ, अब लाख रोपिसक्यो होला।
है? हजुर हजुर।
भनेपछि आज दुईपट्टि गरी धेरै श्रमदाता हुनुहुन्छ र आज विशेष गरेर निकै भिआइपी खाना पनि पकाउनु भएको रहेछ र दाता एकदम राम्रो दिनुभएको रहेछ।
यहाँ दाताले दिनुभएको हो
उहाँ दातालाई के भन्न चाहनुहुन्छ नि?
होइन। अब म त दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर हजुर।
उहाँहरूले मैले बारम्बार भनेको कुरा पनि, हामी चाहिँ एउटा कुद्ने गाडी जस्तो मात्रै हो।
ओहो।
त्यो गाडीलाई लाउने पेट्रोल चाहिँ तपाईँहरूले गर्नुभएको छ है। देश विदेशमा रहनुहुने, छरेर रहनुहुने दाताहरूले यसरी खुवाउनु भएको छ।
हजुर हजुर
अब यो उहाँहरूले दाताहरूले सहयोग गरेर खुवाउनु भएको यो अब चिकनबाट खुवाउनु भएको छ होइन।
हजुर हजुर
अब विरोधीहरूलाई यो पनि ठुलो भारी पर्छ क्या।
हजुर हजुर।
विरोधीहरूले त के गाउन थाल्छन् भने ए मासु खाने, चिकन खाने, मटन खाने भन्दै होइन गीत गाउन थालिहाल्छ क्या।
अँ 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 अँ।
त्यसको औचित्य देख्दिनँ म होइन। एउटा दाता
अझ कोही विरोधीहरूले त यसरी भनेको सुनेको थिएँ, अब विरोधी भनौँ या नभनौँ है, हर्क साम्पाङले चाहिँ श्रमदानमा जाँदा चाहिँ गोजीमा पैसा पनि दिन्छन् अरे भन्ने खालको नि सुनिन्छ नि कता एकात कता।
यस्तै हो, यस्तैहरूले गर्दा देश बिगारेको होइन।
हजुर। हो हो।
अहिले माथि देखेको छौँ नि हामीले, यिनीहरूको जब छानबिन सुरु भयो, जब यिनीहरू पक्राउ खाने भयो, यिनीहरूको चाहिँ काला करतुतहरू थाहा पाउने भयो नि, हत्त न पत्त मिलिहाल्छ क्या उनीहरू।
अँ। हजुर
त्यो कोसँग मिल्नुपर्छ भन्ने छैन क्या, खालि बच्नु पर्यो, म बाँच्नुपर्छ भन्ने हो।
हजुर। अँ
मेरो चाहिँ भण्डाफोर भयो भने भोलि गएर राजनीतिक करियर सिद्धिन्छ भनेर हिसाबले उनीहरू एक भइहाल्ने हो।
अँ। हजुर।
गर्ने केही पनि होइन क्या उनीहरूले। त्यो एक खालको तरिकाको त्यो देख्छु मैले उनीहरू।
हजुर
त्यो खासै तपाईँको चाहिँ यो अहिले जुन सरकार छ नि, यसको कुनै औचित्य नै छैन।
हजुर हजुर
हेर्नुहोस्, यो संसारमा नभएको, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो काहीँ नभएको ठाउँ चाहिँ चिज चाहिँ यहाँ नेपालमा अहिले देखायो क्या।
हजुर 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 हजुर।
पहिलो पार्टी र दोस्रो पार्टी है भ्रष्टाचार र पक्राउ खान थाल्ने बित्तिकै अहिले तपाईँको चाहिँ नि चुपचाप अहिले लाग्न थाल्यो होइन।
अँ। हजुर।
अब तपाईँको चाहिँ नि मिलेर उ गर्न थाल्यो।
अँ।
भन्नु खोजेको यिनीहरू सबै के छ भन्दाखेरि हिजोको समयमा भ्रष्ट गरेर, दलाल गरेर देशलाई चाहिँ नि गद्दार गर्नेहरूको एउटा समूह हो। यहाँ कुनै प्रतिपक्ष पार्टी छैन।
हजुर
अलिकति काम गर्नु खोज्यो भने भए जस्तै गरिहाल्छ क्या।
हजुर
त्यो भएकोले गर्दा यो देशमा प्रतिपक्ष मैले नभएको देश भनेर मैले धेरै ठाउँमा पनि भनेको छु।
हजुर
प्रतिपक्ष नभएको देश यस्तै हुन्छ हालत जहिले पनि।
हजुर
अब यसलाई के छ भने यहाँ काम गर्नु खोज्यो भने तपाईँको 12-36 यहाँ कुरा लाएर यहाँ अड्काउने काम गर्छ। यहीँ धरानमै हामीलाई त्यस्तै स्थिति बनाएको हो नि त।
हजुर
हरेक हामी उद्योग धन्दा खोलौँ, फ्याक्ट्री खोलौँ बनाउँ भन्दाखेरि अब उनीहरूको नारामा चाहिँ यति रोजगार उति रोजगार भन्छ। एउटा चाहिँ नि तपाईँको त्यो कृषि औजार एउटा चाहिँ नि फ्याक्ट्री खोल्न सक्दैन उनीहरूले, त्यस्तो अवस्था छ।
हजुर हजुर। अँ। हजुर हजुर। अब यो भ्रष्टाचार मुक्त बनाउन र चाहिँ यसरी यो नेताहरूको यो गलबाजी, एउटाले अर्कोलाई जोगाउने, अर्कोलाई पार्टी फुटाउने, अर्कोसँग मिले जस्तो गर्ने, यो रोक्नलाई हामी जनताले के गर्नु र केसम्म सचेत रहनु पर्ने जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, पहिला नम्बर वानमा त आम नागरिक सचेत हुनु पर्यो।
हजुर
यी भ्रष्ट दलालहरूले काम गर्दैन, यो चिनिराख्नु पर्यो, अहिले नै चिनिहाल्नु पर्यो।
हजुर
9-9 महिनामा 5-5 महिनामा यिनीहरू तपाईँको चाहिँ नि सरकार चेन्ज गर्न चाहन्छ,
हजुर। अँ
उनीहरू तपाईँको परिवर्तन गर्न चाहन्छ।
अँ।
त्यो त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले के देख्छु भन्दाखेरि चाहिँ है, अब यस्तै छ हालत, यही छ, देश यही देखिरहेका छौँ होइन।
हजुर हजुर हजुर
हामीले तपाईँको चाहिँ धेरै कुराहरू हामीले तपाईँको अनुभूति गरेका छौँ।
हजुर।
अब देश बन्छ, तर अब धरानका मेयर हर्क साम्पाङ जस्ता व्यक्ति चाहिँ आउनुपर्छ जसले चाहिँ देश बनाउँछ।
पर्छ। अब उहाँ जस्तो व्यक्ति जन्माउनलाई हामी तपाईँले के गर्नुपर्छ?
जन्मिसकेको छ, खालि हुर्काउनु मात्रै। यो बिरुवा देख्नुभयो नि, यहाँ हेर्नु न, यहाँ हेर्नुहोस् त, यतापट्टि म तपाईँले इक्जाम्पल यता आउनुहोस् त, सर एउटा राम्रो कुरा गर्नुभयो कि के गर्नुपर्छ भन्नुभयो तपाईँले।
अँ। हजुर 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 हजुर
यो अब यो झारी थियो, खारियो होइन, रोपियो, बिरुवा भयो, यसलाई गोडमेल गरेर फलाए जस्तै अब यसरी फलाउनु पर्यो।
हजुर। गाडी थियो, खाडियो। हजुर। फलायो जस्तै। हजुर।
यसलाई सामान्य भाषामा बुझ्ने भने उहाँ एउटा जन्मिसकेको मान्छे हो।
अँ।
अब उहाँ जस्तो व्यक्तिलाई हामीले सबै जनताले साथ दिनु पर्यो, देश बन्छ क्या, हाम्रै पाला बन्छ, हामी बनाउन सक्छौँ।
हजुर। अँ। हजुर हजुर
तर त्यसको लागि चाहिँ तपाईँ हामी जस्तै यो रोपेर यसलाई छोडेर यसले फल्छ भन्ने होइन, यसलाई गोडमेल गर्नु पर्यो होइन, मल लाउनु पर्यो, सबै कुराहरू गर्नु पर्यो।
हजुर हजुर हजुर
यस्तै अब यस्ता नेता, यस्ता देशभक्ति, यस्ता आफ्नो देशको उन्नति प्रगति चाहने नेतृत्व निस्किसकेका छन्।
हजुर हजुर हजुर
अब यी व्यक्तिहरूलाई हामीले गोडमेल गर्नु पर्यो भनेको चाहिँ साथ दिनु पर्यो।
हजुर। साथ दिनु पऱ्यो,
उहाँहरूको लागि चाहिँ नि हरेक अप्ठ्याराहरूमा, हरेक तपाईँको अवरोधहरूमा हामी जनता चाहिँ उर्लिनु पर्यो।
हामीले ओर्लिनु पऱ्यो,
त्यसरी उर्ल्यो भने चाहिँ हामी अवश्य पनि यो देश समृद्धि बनाउन पुग्छौँ।
पुग्छौँ है।
त्यस्तो
तर त्यति नै त्यो जति हामी उहाँको पछि लाग्छौँ, विरोधी नि त्यति पछि पछि मौलाउँदै जाँदो रहेछ नि।
त्यो तपाईँको चाहिँ नि त्यो प्राकृतिक नियमै हो।
हजुर हजुर
अब यहाँ अहिले झारपातहरू पराल्छ नि त, आउँछ।
हजुर हजुर
अब यसलाई खाराकुरुक पारेर सोरसार पारेर जरामुनि हाल्नुपर्छ मल भए जस्तै।
हजुर
त्यस्ता विरोधीहरूलाई पनि सोरसार पाराकुरुक पारेर त्यस्ताहरूलाई पनि तपाईँको जरामुनि हाल्नुपर्छ क्या, यानि कि त्यो मलको काम गर्छ भन्नु खोजेको।
हजुर हजुर
त्यस्ता विरोधीहरू पनि चाहिन्छ फेरि।
हजुर
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अगाडि बढ्ने अझ प्रेरणा मिल्छ, अझ साहस मिल्छ, अझ जोस आउँछ, जाँगर आउँछ क्या।
हजुर जहाँ मिल्छ
केही गर्ने आएन भने चाहिँ फेरि मान्छे सुत्छ।
सुत्छ।
त्यस कारणले गर्दाखेरि त्यस्तोहरू झारपातहरू आउनुपर्छ क्या।
हजुर हजुर
त्यसलाई तपाईँको हामीले ठेगान पनि लाउनुपर्छ। त्यसरी हो।
ठिक छ। हजुर हवस् समीर सर, धन्यवाद समय र जानकारीको लागि है।
हस्, तपाईँले नि यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। यो हजुरहरूले रोप्नु भएको होइन?
एकदम एउटा देखाउँ, यो हामीले हेर्नुहोस् त रोपेको एउटा उदाहरण काम है।
हजुर हजुर रुख भयो, अब थाम्छ, मान्छे चढ्नुपर्छ आगुङदेखि मजाले होइन?
आज रुख भइसक्यो 2 वर्षमा। अब पराग 3 साल 4 सालदेखि त फल फल्छ, लटरम्म फल फल्दाखेरि होइन सबैले खान पाइन्छ।
हजुर फल्छ। हजुर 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 यो अम्बक होइन?
यहाँ फल्न थालिसकेको छ यस्तो गजब गजबको अम्बकहरू होइन। एउटा मैले यो सुरुको एउटा भिडियो छ क्या मसँग, यति साह्रो यो झाडी छ, एक मान्छेभन्दा झाडी छ, फाट्दै हामीले लगाएको यो मैले मेरो टिकटकमा लगाएको थिएँ भिडियो।
हजुर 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 है
अहिले त्यो गरेर हेर्दा अचम्म लाग्छ नि। अहिले यस्तो लटरम्म हाम्रो चाहिँ नि बोटै नुहाइने गरेर फल्न थालिसक्यो।
हजुर हजुर ल हजुर
आमामा ल हेर्नुहोस् त होइन, यस्तो अवस्थामा पुगिसक्यो भनेपछि अब यो फल त जसले खाए पनि जसकै पेट भर्यो नि त, कमसेकम आफ्नो देशको पैसा आफ्नै देशमा रह्यो होइन।
भयो रह्यो।
त्यस्तो हो, उत्पादनसँग जोड्नुपर्छ भनेको यही हो।
हजुर हजुर।
बडो गजबको लाग्छ है। यतातिर पनि फलिरहेको छ लटरम्म सबै छ।
लगानी उहाँले आजको खानाको लागि मात्र भन्नु, त्यतिखेरदेखि चाहिँ तपाईँहरू शिवनाना तपाईँ चाहिँ त्यो खानाको लागि नै कुदिरहनु भएको छ।
कुदेको कुदेकै छु
कतिको अप्ठ्यारो हुन्छ अलिकति त्यो सम्झिँदाखेरि?
होइन। यो चाहिँ अप्ठ्यारो कुरा है। फेरि मान्छेले कोअर्डिनेट गर्यो ल्यायो भन्छ कि, यसको बिचको भूमिका हामीले धेरै दुःख गरेको हुन्छ, गाह्रो हुन्छ नि।
हो हो, सजिलो हेर्दाखेरि त सजिलो देखिन्छ,
तपाईँले कसैलाई आज मलाई 1000 पैसा दिए त भन्दा दिन्छ तपाईँलाई, कति गाह्रो छ होइन।
दिँदैन। हो
हामीले त यत्रो यत्रो गरेपछि हाम्रो पनि यसमा केही भूमिका हुन्छ होइन। हामीले पनि उहाँहरूलाई विश्वास दिलाइसकेको हुन्छ। अनि हामीले क्लियर काम गर्छौँ क्या, त्यस्तो ओपन एकदम।
हजुर,
म चाहिँ के भन्छु भने सबैभन्दा राम्रो चाहिँ मलाई के लाग्छ भने तपाईँहरूले नै सपिङ गर्नुहोस्, म चाहिँ लाने मात्रै होइन।
आफै किन्नु, सबै रेडी गरिदिनु, म लगिदिन्छु
लाने हाम्रो दाताले खानुहुन्छ, हामी त्यति नै लाने हो। आज पनि उहाँहरूले नै गर्नुभएको। यसमा पानी पनि छ है। अब आज चिकन मिट 40 केजी छ, यसमा आलुदम छ, आज मटर थप्के छोला छ है।
हजुर,
यो खानाको लागि चाहिँ आफ्नो मनले मेरो मामाले गरिदिनु भएको, मामाको एकदमै इच्छा होइन। कसैले आलोचना नगरिदिनु होला खानाको बारेमा, हाम्रो श्रमदातालाई माया गरेर दिएको होइन, त्यस्तो आलोचना गर्नु हुँदैन है। म सबैलाई भन्छु।
यो टिका टिप्पणी गर्नेहरूलाई त्यो खाना खायो श्रमदानमा गएर खाना खानको लागि मात्र गयो भन्नेहरूको लागि
त्यहाँ खाना यहाँनिर 60-70 हजारको खाना हामीले खायौँ होला मेरो मामाले। अब हाम्रो यहाँ काम त 10 लाखको भन्दा धेर भइरहेछ। उहाँलाई महान भन्नुपर्छ हाम्रो श्रमदाताहरूलाई। 10 लाखको काम भइरहेको छ होइन। हामीले त बिचरा मेरो मामाले माया गरेर खाना मात्रै हो, तर खायो मासु भात ह्यान त्यान नभनिदिनु होला।
भनेपछि आजको विशेष गरेर तपाईँले निकै राम्रो परिकार चाहिँ दाताले दिनुभएको रहेछ। यसमा चाहिँ टिका टिप्पणी नगरिदिनु होला भन्दै हुनुहुन्छ।
आज मेरो मामाले
हजुर
पानीदेखि लिएर मासु पनि धेरै नै छ आज होइन।
हजुर
मामा चामल ठिकैको हुन्छ होला भनेको होइन, धारा धारा बास्ना आउनुपर्छ, बासमती प्योर भन्नुभएर जो चामल एकदमै राम्रो छ है मामाले।
हजुर
अनि खानाको आइटम आज राम्रो छ धेरै।
राम्रो छ है। 5 स्टारमा जस्तै चाहिँ हुन्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो अस्तिको हप्ता पनि, सेम 5 स्टारै हो आज।
म जे बोल्छु त्यो कुनै बेला हाम्रो दातामा आर्थिक अलिक कम्ती हुँदा त्यही अनुसार खुवाउँछु है।
हजुर हजुर
हाम्रो श्रमदाता ज्ञानी हुनुहुन्छ, 2 पिस दिँदा पनि खानुहुन्छ, न्युट्रेला दिँदा पनि खानुहुन्छ, तर आफ्नो आर्थिक त्यति नै हुन्छ।
हजुर हजुर हजुर
अब मेरो मामाले चाहिँ राम्रै खुवाउँछु भनेर अब कोही कोही बेला राम्रै हुन्छ। अस्ति मैले भने आज ल्याएँ,
हजुर हजुर
पुरा गर्नु।
कुरा गर्नुपर्छ। हाम्रो कुरा भइसकेपछि मात्रै म बोल्छु के फेरि यहाँ हावा बोलेर त्यो बाउलाई जस्तो बोल्नु हुँदैन नि त होइन।
हजुर हजुर हजुर।
जुन कुरा अब हुन्छ त्यो मात्रै बोल्ने बानी छ क्या।
अनि दिदी, हिजोसम्म चाहिँ पानी परिरहेको थियो, आज चाहिँ पानी पर्छ होला भनेर चाहिँ शिवनानाले चाहिँ र हामी चाहिँ यहाँ हेर्न आएको थियौँ यहाँनिर यो श्रमदान घरमा माथि पकाउने भनेको थियो। जस्ट आज चाहिँ प्राकृतिकले पनि मेयर साहबलाई सहायता दिनुभएको छ नि, के भन्न चाहनुहुन्छ?
यसको आवाज चाहिँ तल मैले नै उठाएको हो तल के अरे समीर भाइलाई, हाम्रो दत्त मामालाई, दत्त दाईलाई मैले के भने पानी यति ठुलो परेको थियो हिजो, अब ला भोलि अब मामाले खाना यसो पनि भने मैले मामालाई, मामा खाना चाहिँ खुवाइन्छ कि खुवाइँदैन है, अब पानी यस्तो धेरै आइरहेछ भने है पनि भने।
हजुर हजुर हजुर
अब क्यान्सरको हुन्छ कि पानी हिजो त तल थियो नि त, त्यस्तोमा त मान्छे पनि काम गर्नु सक्दैन खोलामा होइन, खाना अरे के गर्नु गर्नु है, मामाले राम्रो खुवाउनुपर्छ भनिराख्नु भएको छ।
हजुर
त्यहाँबाट मैले दत्त दाईलाई कल गरेँ, दत्त भाइ समीर भाइ, समीर भाइले कम्प्युटर चलाउने म हो, अनि ग्यास हिजो सिलिन्डर त्यो दुईवटा मैले नै बेलुका भर्नु लाएँ।
हजुर
अब बिहान मलाई थाहा हुन्छ नि यहाँ कति गाह्रो हुन्छ, कोही बेला चुल्हाको व्यवस्था जिरो टाइममा भने खाना ढिलो हुन्छ, अनि व्यवस्था सबै हाम्रो शिव बहिनीले होइन सबैजना भएर उहाँले हाल्नु भएर अनि आज सजिलो भयो, सहज भएको छ काम गर्नु।
हजुर
मैले यसो पनि भनेको, अस्तिको पाला त ठुलो पानी परेको थियो नि त माथिको, बिचरा श्रमदाताहरू भात दाल भात खाइरहेको छ, माथिबाट पानी त्यहीँ
थियो थियो।
टप टप आइरहेको थियो,
दालसँग मिक्स भइरहेछ क्या, दाल धेर भयो भन्दा खानुभयो।
हजुर हजुर बिचरा।
अनि मैले के भने समीर भाइ खाना खाँदा त यसो बस्नु नपाए पनि त्रिपाल
हजुर
ओत लाग्ने।
ओत लाग्ने भनेर दुईवटा त्रिपाल पनि किनेको छ। अब त्यो आज परेर, किनभने आज चाहिँ फेरि भगवान्ले हाम्रो मेयर साहबको जे होस् राम्रो दिन रहेछ आज होइन, हाम्रो भगवान्ले के रक्षा गरेर घाम पो झुकाइदिनु भएछ मेयर साहबलाई।
हजुर हजुर मेरो
अर्को कुरा यो हाम्रो मायाले बनाएको होइन यो आभा भाँडा होइन, अस्ति झन्डै बगायो, मलाई त कति माया लाग्यो यहाँ श्रमदाताहरूले बनाइदिनु भएको हाम्रो मेयर साहबको अभियानमा।
हजुर
अनि त्यहाँबाट हामीले पनि कति खाना खुवाएको यहाँ यो क्याबिन लाउँदा होइन, धेरै माया लाग्यो, भगवान् क्याबिन नजाओस् भन्दा भन्दै त्यो जोगियो।
हजुर
अब यसलाई आज प्रोटेक्ट हुन्छ, जे होस् आनन्द ढुक्क हुँदैछ।
धेरै खुसी हुनुहुन्छ, खुसी लाग्यो है।
खुसी भयो। यो लगेको भए त रुनु पर्थ्यो होला नि, यस्तो दुःखले बनाएको होइन सबैजनाले।
हजुर हजुर सबैजना मिलेर।
अनि अब एनी क्वेसन?
ठिक छ। अब फेरि पनि आउँदो हप्ता पनि खुवाउँदै हुनुहुन्छ कि अब ब्रेक हुन्छ?
होइन होइन, त्यो चाहिँ स्योर भएको छैन। यहाँ काठमाडौँ जाने मान्छे अनि यो आज खाना खुवाउने भएर मैले ब्याग सरेँ, अर्कोचोटि चाहिँ अब हेरौँ, अब यसो यसो
हजुर हजुर हजुर
जुरे छ भने पक्कै हुन्छ।
गर्नुपर्छ। जुरेछ भने त फेरि गर्ने, तर अब होइन मैले पनि खोज्नुपर्छ नि त आफन्तलाई।
यहाँलाई थाहा छ नाना, कतिचोटि तपाईँले खाना खुवाइसक्नुभयो मेयर साहबको अभियानमा यसरी जोडेर? तपाईँलाई थाहा छ, याद छ? छैन होला, बिर्सिनु भयो है, अनगन्ती छ।
बिर्से बिर्से, अनगन्ती अनगन्ती छ।
जस अहिले तपाईँलाई त धरानमा यसरी मेयर साहबको अभियानमा खाना खुवाइराख्दाखेरि खाना खाने आमा है भनेर पनि श्रमदाताहरूले चाहिँ धेरैले चिन्नुहुन्छ नि।
खाना खुवाउने आमा, भोक तिर्खा हेर्ने, आफू मात्रै नखाने, आफू मात्रै आफ्नो भुँडी अगाएर नबस्ने, अर्काको भुँडीको मर्म पनि बुझ्ने भनेर चिन्नुहुन्छ।
हजुर ए आमा। हजुर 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 हजुर
विशेष आफू मात्रै अघाएर आफूलाई मात्रै पूर्ण रूपले इनफ भएर हुँदैन नि त, अरूलाई पनि बुझ्नु पर्यो।
हजुर
अब हुन त यहाँ त कामले गर्दा नभ्याएर नि उहाँहरूले श्रमदाताहरूले लाखौँको काम गरिदिरहेछ, यहाँ त हाम्रो त्यही 60-70 हजार होइन, त्योभन्दा धेर हाम्रो उता काम भइरहेछ होइन।
हजुर हजुर
त्यस श्रमदाताहरूलाई पनि म एकदमै धन्यवाद।
हजुर
आजको दिन चाहिँ मेरो मामालाई होइन, मेरो मामालाई भगवान्ले होइन एकदम सुस्वास्थ्यको कामना गरोस्।
हजुर
अलिअलि बिरामी हुनुहुन्छ होइन, उहाँले यत्रो गर्नुभयो, एउटा सानोतिनो बिहाको होइन बिहा पुग्ने नै छ नि त।
हजुर हजुर एउटा सानोतिनो कार्य उठ्ने नै छ है।
मामालाई धेरै धेरै धन्यवाद।
भनेपछि अहिलेसम्मकै सबैभन्दा हाइएस्ट खाना र महँगो खाना आजै खुवाउँदै हुनुहुन्छ हो?
होइन, आज जस्तो दुई चार पाँचचोटि खुवाइयो होला पहिले पनि, आज चाहिँ पानी पनि पठाइदिनु भएको छ एक्स्ट्रा त्यो हो।
पहिले पनि खुवाउनु भयो? ए ओहो हजुर
आज चाहिँ कस्तो छ भने आलु कस्तो महँगो छ नि त होइन, सब्जी लैजाउँ भनेको मामा मान्नु भएन, आलु दम खुवाउनु पर्छ आज, अनि पानी लानुपर्छ, पानी पठाइदिनु भयो।
हो हजुर हजुर अनि अन्त्यमा जाँदा जाँदै हजुरको मामा आउनुभएको छ कि छैन आज यहाँ?
मामाको आज अलिकति हस्पिटल बोलाएको छ कि, त्यसले गर्दा आउनु भएन।
हजुर हजुर।
भाइहरू पनि कोही फर्किने हतार हुनुहुन्छ अहिले।
उहाँको शुभ नाम भनिदिनुहोस् न त लास्ट।
धनरूप माखी धरानतिर।
धनरूप माखिङ धरानतिर। उहाँले चाहिँ आजको विशेष गरेर यति हजारजना होला लगभग, त्यतिजना श्रमदाताहरूलाई चाहिँ भिआइपी खाना खुवाउँदै हुनुहुन्छ है।
यस्तो 1000जनालाई होइन, आज त जतिजना आए पनि यहाँ जिम्मा त लिनु पर्यो। म कोअर्डिनेटर हो, आज यहाँ पुगेन भने
हजुर हजुर। हो हो हो।
पुगेन भने आफैले थप्नु पर्यो।
थप्नु नै पर्छ।
हजुर।
कोअर्डिनेट गर्नु गाह्रो छ है।
अह
भन्दा के कम
के अरे कोअर्डिनेट भनेको नि सुत्नु पाइँदैन, घरमा बसिराख्नु पाउँदैन, सुतिराख्नु पाइँदैन।
हजुर।
कोअर्डिनेट त्यस्तोले मात्रै गर्नु सक्छ।
हामी हाजिर हुनेछौँ।
यति चाहिँ विचार गर्नुहोस् है।
ल हस् त, धन्यवाद समय र जानकारीको लागि नाना।
हस् हस्।
के कम?
सबैको भन्दा के कम, सबैभन्दा पहिला चाहिँ आजको दाताहरूलाई अब मामा अलिकति सन्चो हुनुमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ। सबैजनालाई मामालाई सुम्निमा र बाजुहरूले छिटो जाँचो हुने आशीर्वाद दिउन् पनि म भन्न चाहन्छु। र यस्ता बान्ती आजको लगभग मलाई लाग्छ यो 60-65 हजार रुपियाँ।